हजुर सबैलाई जय मसीह। आज परमेश्वरको वचनको मननको लागि हामीले अर्को एपिसोड लिएर आएका छौँ र सुरुमा म पवित्र परमेश्वरको वचन बाइबलबाट केही कुरा पढ्न चाहन्छु, त्यस पछाडि हामी अगाडि बढ्नेछौँ। आज हामी याकुबको पत्री त्यसको 3 अध्यायको 13 पददेखि 18 पदसम्म सबैभन्दा पहिला पढ्नेछौँ। यहाँ यसरी लेखेको छ, तिमीहरूमध्ये बुद्धिमानी र ज्ञानी को छ? आफ्नो असल जीवनद्वारा बुद्धिको नम्रतामा त्यसले आफ्नो कामहरू देखाओस्। तर यदि तिमीहरूका हृदय कटु ईर्ष्या र स्वार्थी अभिलाषामा छन् भने यी कुरामा अभिमान नगर र सत्यतालाई झुटो नबनाऊ। यो बुद्धि स्वर्गबाट आउने बुद्धि होइन, तर यो त सांसारिक, अनात्मिक र शैतानिक हो। किनकि जहाँ डाहा र स्वार्थपूर्ण अभिलाषा हुन्छ त्यहाँ भाँडभैलो र हरेक किसिमको भ्रष्ट काम हुन्छ। तर जुन बुद्धि स्वर्गबाट आउँछ त्यो पहिले शुद्ध हुन्छ, तब त्यो शान्तिप्रिय, कोमल, विचारशील, कृपापूर्ण, असल फलले भरिएको, पक्षपात रहित, कपट रहित, शान्ति कायम राख्नेहरूले शान्तिमा छर्छन् र तिनीहरूले धार्मिकताको फसल बटुल्छन्। यो अहिले भर्खरै हामीले पढेको बाइबलको भागमा यहाँनिर दुई किसिमको बुद्धिको विषयमा लेखिएको छ। एउटा बुद्धि जो माथिबाटको बुद्धि हो, जसलाई हामी परमेश्वरबाटको बुद्धि पनि भन्न सक्छौँ, अनि अर्को बुद्धि हो त्यो चाहिँ संसारबाटको बुद्धि भनेर भनिन्छ, त्यो चाहिँ शैतानबाटको बुद्धि पनि हामीले त्यसलाई भन्न सक्छौँ। आज हामीले मनन गर्ने परमेश्वरको वचनको विषय के हो भनेदेखि हाम्रो जीवनमा परमेश्वरको ज्ञान र बुद्धिको महत्व। हाम्रो जीवनमा परमेश्वरको ज्ञान र बुद्धिको महत्व के कति छ त्यो कुरो हामीले बुझ्नुपर्छ, त्यो महत्वलाई बुझ्नुपर्छ। किनभने संसारका ज्ञानहरू थुप्रै छन्, मानिसहरूले ज्ञान हासिल गरेका छन्, सिकेका छन् धेरै कुराहरू, तर राम्रा पनि र नराम्रा कुराहरू पनि सिकेका छन्। पवित्र परमेश्वरको वचनको यही याकुबको 1 अध्यायको 17 पदमा लेखेको छ। यहाँनिर के लेखेको छ भनेदेखि माथिबाट जति पनि उत्तम दान र वरदान छन् त्यो दान वरदान चाहिँ माथिबाट आउँछ। लेखेको छ हरेक असल दान र हरेक सिद्ध वरदान स्वर्गबाटको हो। यो वरदान ज्योतिका पिताबाट आउँछ, बदलिरहने छाया जस्तो उहाँमा कुनै पनि हेरफेर हुँदैन। हरेक असल आशिष चाहिँ स्वर्गबाट आउँछ र मैले जुन बुद्धि र ज्ञानको कुरा गर्दैछु यो चाहिँ स्वर्गबाट आउने ज्ञान र बुद्धिको कुरा गरिराखेको छु। त्यसैले गर्दा हामीले यो ज्ञान र बुद्धि जब हामीले प्राप्त गर्छौँ अथवा यस विषयमा हामीले जान्नुपर्ने हुन्छ अथवा यसको महत्त्व हामीले बुझ्नुपर्ने हुन्छ, त्यसको निम्ति के गर्नुपर्छ भने हामीले यस विषयमा मनन गर्नुपर्छ, अध्ययन गर्नुपर्छ। तपाईँ संसारमा जुनसुकै ठाउँको जुनसुकै व्यक्ति किन नहुनुहोस्, तपाईँलाई परमेश्वरको ज्ञान र बुद्धिको आवश्यकता छ र जुन कुराको महत्त्व तपाईँले राम्रोसँग बुझेको हुनुपर्छ, तपाईँ र मैले राम्रोसँग बुझेको हुनुपर्छ। पवित्र धर्मशास्त्र बाइबलको होशे नामक पुस्तक त्यसको 4 अध्यायको 6 पदमा यसरी लेखेको छ, मेरो प्रजा ज्ञानको कमीले गर्दा नष्ट भएका छन्। तिमीहरूले ज्ञानलाई इन्कार गरेको हुनाले म पनि तिमीहरूलाई मेरो पुजारी हुनबाट इन्कार गर्नेछु। तिमीहरूले आफ्नो परमेश्वरको व्यवस्थालाई बेवास्ता गरेका हुनाले म पनि तिमीहरूका छोराछोरीलाई बेवास्ता गर्नेछु। यस पदमा परमेश्वरले भन्नुभयो कि मेरो प्रजा ज्ञानको कमीले गर्दा नष्ट भएको छ। तपाईँ चाहे ज्ञान भन्नुहोस् अथवा बुद्धि भन्नुहोस्, परमेश्वरबाट आउने ज्ञान र बुद्धिको कमीले गर्दा मेरो प्रजा भनेको सबै मानिसहरू, यहाँ क्रिस्चियनहरू मात्रै भनेर हामी नबुझौँ, सबै मानिसहरू चाहिँ परमेश्वरको ज्ञानको कमीले गर्दा नष्ट भएको अवस्थामा छ।
यहाँसम्म कि संसारै अहिले नष्ट हुन लागेको छ। लडाइँ छ, झगडा छ, मारमार छ, काटाकाट छ। अनि यसरी संसार गइरहेको बेलामा हामीलाई चाहिँ ईश्वरीय ज्ञानको आवश्यकता छ, ईश्वरीय बुद्धिको आवश्यकता छ कि यो संसारलाई कसरी चलाउने, एउटा देशलाई कसरी चलाउने, एउटा मण्डलीलाई कसरी चलाउने, त्यसको लागि परमेश्वरबाटको ज्ञान र बुद्धिको आवश्यकता छ। परमेश्वरले आफैले भन्नुभयो, मेरो प्रजा ज्ञानको कमीले गर्दा नष्ट भएको छ। My people are destroyed for lack of knowledge. तपाईँ जुनसुकै क्षेत्रमा भए पनि परमेश्वरको ज्ञान र बुद्धिको तपाईँलाई अति नै आवश्यकता छ। तपाईँ चाहे धार्मिक क्षेत्रमा हुनुहोस्, राजनीतिक क्षेत्रमा हुनुहोस्, सामाजिक क्षेत्रमा हुनुहोस्, अथवा जुनसुकै क्षेत्रमा भए पनि तपाईँलाई माथिबाटको ज्ञानको आवश्यकता छ, माथिबाटको बुद्धिको आवश्यकता छ। अनि त्यो ज्ञान र त्यो बुद्धिको विषयमा तपाईँ र मैले राम्रोसँग बुझेको हुनुपर्छ र त्यो ज्ञानलाई, त्यो बुद्धिलाई हामीले हासिल गर्नुपर्छ। यहाँ अघि भर्खर मैले पढेको बाइबलको खण्डमा लेखेको छ, तर जुन बुद्धि स्वर्गबाट आउँछ त्यो पहिले शुद्ध हुन्छ, तब त्यो शान्तिप्रिय हुन्छ, कोमल हुन्छ, विचारशील हुन्छ, कृपापूर्ण हुन्छ, असल फलले भरिएको हुन्छ, पक्षपात रहित र कपट रहितको हुन्छ। शान्ति कायम राख्नेहरूले शान्तिमा छर्दछन् र तिनीहरूले धार्मिकताको फल बटुल्छन्। तपाईँ आज देशमा शासन गरिराख्नु भएको छ, एउटा प्रान्तमा शासन गरिराख्नु भएको छ, तपाईँ एउटा लिडर हुनुहुन्छ, नेता हुनुहुन्छ, तपाईँ सायद मन्त्री हुनुहुन्छ, विभिन्न पदहरूमा हुनुहुन्छ, तपाईँ चर्चको हिसाबले भन्ने हो भने तपाईँ सायद पास्टर हुनुहुन्छ, कुनै अर्गनाइजेसनको तपाईँ प्रमुख व्यक्ति हुनुहुन्छ। तपाईँ जोसुकै भए पनि तपाईँ र मलाई यो स्वर्गबाटको ज्ञान र बुद्धिको अति नै आवश्यक छ र यसलाई हामीले हासिल गर्नु जरुरी पर्छ। र पहिलो बुँदा म तपाईँको निम्ति ल्याउन चाहन्छु। पहिलो बुँदा चाहिँ माथिबाटको ज्ञानको सम्बन्धमा र बुद्धिको सम्बन्धमा जो हाम्रो जीवनमा हुन्छ, हाम्रो जीवनमा परमेश्वरबाटको जो ज्ञान र बुद्धि चाहिन्छ अथवा त्यसको महत्व हामीले बुझ्न पर्ने हुन्छ। त्यसको लागि पहिलो बुँदा चाहिँ हामी परमेश्वरको ज्ञानले पूर्ण रूपले सुसज्जित हुनुपर्छ। तपाईँ जो धर्म मान्नुहुन्न, तपाईँ जसले ईश्वरमा विश्वास गर्नुहुन्न, तपाईँलाई लाग्छ होला कि मलाई परमेश्वरबाटको ज्ञानको के खाँचो, बुद्धिको के खाँचो, माथिको ज्ञान मलाई के मतलब, तपाईँलाई लाग्छ होला। तर म तपाईँलाई भन्न चाहन्छु, आज तपाईँलाई परमेश्वरको ज्ञानको र बुद्धिको खाँचो छ, किनभने तपाईँ पनि परमेश्वरबाट आउनुभएको। त्यसैले गर्दा पहिलो बुँदामा हामी परमेश्वरको ज्ञानले पूर्ण रूपले सुसज्जित हुनुपर्छ भनेर मनन गर्दैछौँ। अनि त्यसको लागि एउटा बाइबलको पद म पढ्न चाहन्छु। 2 तिमोथी त्यसको 3 अध्यायको 16 र 17 पद। सम्पूर्ण पवित्र शास्त्र, यो भनेको पवित्र बाइबल, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो। यो सिकाउनलाई, ध्यानसँग तपाईँले सुन्नुभयो भने याद हुन्छ, सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। तपाईँ परमेश्वरको जन हुनुहुन्छ। तपाईँ जो क्रिस्चियन हुनुहुन्न, तपाईँलाई त्यस्तो लाग्दैन होला म परमेश्वरको जन हो भनेर, तर तपाईँ पनि परमेश्वरको जन हुनुहुन्छ। तपाईँ सबै, म पनि, हामी सबैजना सुकर्ममा सिद्ध भएको, पूर्ण रूपले सुसज्जित भएका व्यक्तिहरू हुनु खाँचो छ। पवित्र बाइबलमा लेखिएको छ, प्रभु येशू ख्रीष्ट परमेश्वरको ज्ञान र परमेश्वरको बुद्धि हुनुहुन्छ। परमेश्वरको ज्ञान र परमेश्वरको बुद्धि हुनुहुन्छ। पहिलो कोरिन्थीको 1 अध्यायको 24 पद र 25 पदमा यसरी लेखिएको छ, तर ती बोलावट भएकाहरूका निम्ति चाहे यहुदीहरू हुन् वा ग्रीकहरू हुन्, ख्रीष्ट नै परमेश्वरको शक्ति र बुद्धि हुनुहुन्छ। ख्रीष्ट नै परमेश्वरको शक्ति र बुद्धि हुनुहुन्छ, किनभने परमेश्वरको मूर्खता मानिसहरूको बुद्धिभन्दा श्रेष्ठ छ। ख्रीष्ट नै परमेश्वरको ज्ञान र बुद्धि हुनुहुन्छ। त्यसो भएदेखि तपाईँ र मैले ख्रीष्टलाई जान्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। हालेलुया। यो ख्रीष्ट जसलाई मैले भनेको छु, उहाँ परमेश्वरका पुत्र हुनुहुन्छ, उहाँ स्वर्गबाट आउनुभएको व्यक्तित्व हुनुहुन्छ, जो 2000 वर्ष अगाडि संसारमा आउनुभयो। उहाँले आश्चर्य कर्महरू गर्नुभयो, रोगीहरूलाई निको पार्नुभयो, उहाँले मुर्दाहरूलाई, मरेकोहरूलाई जीवित बनाउनु भयो, उहाँले हात सुकेकाहरूको हात ठिक गरिदिनु भयो, आँखाका अपाङ्ग भएकाहरूको आँखा उहाँले ठिक गरिदिनु भयो, खुट्टाका अपाङ्ग भएकाहरूलाई उहाँले ठिक गर्नुभयो। तर तपाईँलाई याद छ, प्रभु येशू ख्रीष्ट जसले ती सबै आश्चर्य कर्म गर्नुभयो, त्यो व्यक्तिलाई क्रुसमा झुन्ड्याइएर मारिएको छ। रोमी सिपाहीहरूले क्रुसमा टाँगेर, हातमा खुट्टामा किला ठोकेर, कोखामा भालाले घोचेर येशू ख्रीष्टलाई मारिदिए। तर तपाईँलाई यो पनि याद हुनुपर्छ, मलाई पनि, त्यो चाहिँ के भनेदेखि येशू ख्रीष्ट मर्नु जरुरी थियो, आवश्यक थियो, तपाईँ र मेरो पापबाट हामीलाई छुटकारा दिनका लागि। त्यसले गर्दा त्यही येशूको ज्ञान र बुद्धि हामीले प्राप्त गर्नुपर्छ अनि बुझ्नुपर्छ, किनभने ख्रीष्ट नै परमेश्वरको शक्ति र परमेश्वरको ज्ञान हुनुहुन्छ। कलस्सी 2 अध्यायको 2 र 3 पदमा लेखिएको छ कि प्रेममा एकसाथ बाँधिएर तिमीहरूका हृदय प्रोत्साहित होऊन् र पक्का समझका पूर्ण रूपको सम्पत्ति र परमेश्वरको रहस्यको ज्ञान अर्थात् ख्रीष्टलाई प्राप्त गरून्। उहाँ नै ज्ञान र बुद्धिको सारा सम्पत्ति हुनुहुन्छ। अझ यहाँ लेखेको छ, उहाँमा नै ज्ञान र बुद्धिका सारा सम्पत्ति लुकेका छन्। जब हामी माथिको ज्ञानको कुरा गर्छौँ, माथिको बुद्धिको कुरा गर्छौँ, त्यसको लागि येशू ख्रीष्टलाई व्यक्तिगत रूपले तपाईँले चिन्नुपर्छ। एउटा धर्मगुरुको रूपमा मात्रै नभएर तपाईँले आफ्नो मुक्तिदाताको रूपमा चिन्नुपर्छ। मलाई ज्ञान दिनुहुने, बुद्धि दिनुहुने, समशक्ति दिनुहुने उहाँ हुनुहुन्छ भनेर तपाईँ र मैले उहाँलाई चिनेको हुनुपर्छ। जब हामी उहाँलाई चिन्छौँ, हामीमा माथिबाटको ज्ञान र माथिबाटको बुद्धि आउँछ। पवित्र धर्मशास्त्र बाइबलमा हामीलाई चाहिने सबै किसिमका तालिमहरू हामी पाउँछौँ। 2 तिमोथीको 3 अध्यायको 16 पद अघि नै पनि मैले पढेँ। सम्पूर्ण पवित्र शास्त्र, त्यो भनेको यो बाइबल हो, सबै धर्मशास्त्र होइन, तर बाइबलमा 66वटा पुस्तकहरू छन्, त्यसले गर्दा सबै धर्मशास्त्र भनिएको छ। यहाँ परमेश्वरको प्रेरणाबाट भएको यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई र धार्मिकताका कामहरूमा अथवा धार्मिकतामा तालिम दिनलाई यो सक्षम छ, लाभदायक छ। यो कुरा हामी बुझौँ कि ख्रीष्ट येशू नै परमेश्वरको ज्ञान हुनुहुन्छ। आजको लागि दोस्रो बुँदा मैले तपाईँको सामनेमा लिएर आएको छु। दोस्रो बुँदा त्यो चाहिँ के भनेदेखि परमेश्वरबाटको ज्ञानको महत्त्व बुझ्नको लागि ख्रीष्टको वचनले हामीमा प्रशस्ततासँग बास गरेको हुनुपर्छ। ख्रीष्टको वचनले, जुन ख्रीष्टको विषयमा मैले कुरा गरेँ, उहाँ नै परमेश्वरको ज्ञान र बुद्धि हुनुहुन्छ भनेर उहाँको वचनले हामीमा, तपाईँ र ममा प्रशस्तसँग बास गरेको हुनुपर्छ। कलस्सीको 3 अध्यायको 16 अनि 17 पदमा लेखेको छ, ख्रीष्टको वचन तिमीहरूमा प्रशस्तसँग बास गरोस्, पुरा बुद्धिमानी साथ एउटाले अर्कोलाई सिकाओ, अर्ती देऊ र परमेश्वरप्रति आफ्नो हृदयमा रहेको कृतज्ञता साथ भजन, स्तुति र आत्मिक गान गाओ। कुरामा वा काममा जे जे गर्छौ सबै कुरामा उहाँद्वारा परमेश्वर पितालाई धन्यवाद चढाउँदै येशूको नाउँमा गर। ख्रीष्टको वचन तिमीहरूमा प्रशस्ततासँग बास गरोस्। हालेलुया।
ख्रीष्टको वचन यो नयाँ नियमको पुस्तक मात्रै होइन, यो मत्तीदेखि प्रकाशसम्म मात्रै होइन, तर यो सम्पूर्ण बाइबल परमेश्वरको वचन हो अनि त्यो चाहिँ ख्रीष्टको वचन हो। पवित्र बाइबलमा लेखेको छ, आदिमा वचन परमेश्वरसँग हुनुहुन्थ्यो र त्यही वचन देहधारी भएर आउनुभयो अनि उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्ट हुनुहुन्छ। परमेश्वरको वचन प्रशस्ततासँग हामीमा बास गर्नुपर्छ। अनि जब प्रशस्ततासँग हामीमा परमेश्वरको वचनले बास गरेको हुन्छ, हामीले उहाँको सत्यतालाई पनि जानेको हुनुपर्छ। यूहन्नाको 8 अध्यायको 31 र 32 पदमा प्रभु यीशु आफैले भन्नुभयो, येशूले आफूमाथि विश्वास गर्ने यहुदीहरूलाई भन्नुभयो, तिमीहरू मेरो वचनमा रह्यौ र तिमीहरू साँच्चै मेरा चेलाहरू हौ, तब तिमीहरूले सत्य के हो सो तिमीहरूले जान्नेछौ र सत्यले तिमीलाई स्वतन्त्र तुल्याउँछ। सत्यले आज तपाईँलाई मलाई स्वतन्त्र तुल्याउँछ। पापबाट, मृत्युबाट, लडाइँबाट, झगडाबाट, मारामार, काटाकाटहरूबाट हामीलाई यदि कसैले स्वतन्त्रता दिन सक्छ भनेदेखि त्यो चाहिँ हो सत्य। अनि त्यो सत्य चाहिँ यूहन्नाको 14 अध्यायको 6 पदमा प्रभु यीशुले भन्नुभयो, बाटो, सत्य र जीवन मै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। त्यो सत्य व्यक्तिलाई जब हामी चिन्छौँ, हामीलाई सत्यले स्वतन्त्र तुल्याउँछ। पवित्र बाइबलको यूहन्नाको 18 अध्यायको 38 पदमा यसरी लेखिएको छ, पिलातसले उहाँलाई सोधे, सत्य के हो? यति भनेर उनी यहुदीहरूका बाहिर निस्केर गएर तिनीहरूलाई भने, म यिनमा कुनै दोष भेट्टाउँदिनँ। त्यो भनेको चाहिँ म प्रभु येशू ख्रीष्टमा कुनै दोष भेट्टाउँदिनँ। पिलातसले 3 पटकसम्म आफ्नो हात धोएर भने, यो मान्छेको दोष ममा नलागोस्। तर अरूहरूले भने, क्रुसमा टाङ्नुहोस्, क्रुसमा टाङ्नुहोस्। तब येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको छ। तर येशू ख्रीष्ट जो सत्य हुनुहुन्छ, पवित्र बाइबलमा लेखिएको छ, सत्यले स्वतन्त्र बनाउँदछ। अनि पिलातसले जब सत्य के हो भनेर येशूलाई सोधेका थिए बातचितको दौरानमा, प्रभु येशूले त्यति बेला पिलातसलाई कुनै उत्तर दिएको मैले बाइबलमा भेटेको छैन। त्यसको अर्थ यो हुन्छ कि पिलातस येशू ख्रीष्टसँग आम्ने सामने बात गर्दाखेरि उसलाई थाहा भयो कि मैले बात गरिरहेको व्यक्ति नै सत्य हुनुहुन्छ अनि त्यो कुरो साँचो हो। येशू ख्रीष्ट नै सत्य हुनुहुन्छ र उहाँले हामीलाई स्वतन्त्र तुल्याउँछ। यूहन्नाको 8 अध्यायको 36 पदमा यसरी लेखेको छ, यसकारण पुत्रले तिमीहरूलाई स्वतन्त्र गरायो भने तिमीहरू निश्चय स्वतन्त्र हुनेछौ। त्यो ज्ञान, माथिबाटको ज्ञान, माथिबाटको बुद्धि जो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, उहाँलाई तपाईँ र मैले चिनेका छौँ भनेदेखि उहाँले, पुत्रले तिमीहरूलाई स्वतन्त्र गरायो भने तिमीहरू निश्चय नै स्वतन्त्र हुनेछौ। बडो महत्त्वपूर्ण कुरा छ तपाईँ र मैले बुझ्नुपर्ने। आजको लागि मैले तेस्रो बुँदा ल्याएको छु। परमेश्वरको ज्ञान र बुद्धिको महत्त्व बुझ्नको निम्ति हामीले ख्रीष्टको स्वभाव धारण गर्नुपर्छ। ख्रीष्ट येशूको स्वभाव धारण गर्नुपर्छ। पवित्र बाइबलको फिलिपीको 2 अध्यायको 5 पददेखि अगाडि लेखिएको छ, म अहिले पढ्दिनँ समयको अभावले गर्दा। त्यहाँ लेखेको छ कि तिमीहरूमा यो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। येशू ख्रीष्टको स्वभावलाई तपाईँ र मैले धारण गर्नु राम्रो हुन्छ। प्रभु येशू ख्रीष्ट स्वर्गमा हुनुहुन्थ्यो, उहाँले आफैलाई रित्याएर संसारमा आउनुभयो, आफैलाई रित्याएर। र तपाईँ र मैले यदि देशको नेतृत्व गर्दैछौँ, चर्चको नेतृत्व गर्दैछौँ, कुनै संस्थाको नेतृत्व हामी गर्दैछौँ भने तपाईँ र म आफैले आफैलाई रित्याउनका लागि तयारी हुनुपर्छ। त्यति मात्रै होइन, प्रभु येशूले भन्नुभयो, उहाँ चाहिँ के हुनुभयो भनेदेखि यहाँनिर लेखेको छ कि स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो, मृत्युसम्म र क्रुसको मृत्युसम्म आज्ञाकारी हुनुभयो। त्यो योग्यता तपाईँ र ममा चाहिन्छ अनि त्यो चाहिँ प्रभु येशू ख्रीष्टबाट हामी पाउँछौँ। प्रभु येशू ख्रीष्टबाट हामी पाउँछौँ। फिलिपी 2:7 पदमा छ, तर आफैलाई रित्याइकन कमाराको रूप लिएर धारण गरेर उहाँ मानिस भएर जन्मिनु भयो। स्वरूपमा मानिस जस्तो भएर आफैलाई होच्याउनु भयो, मृत्युसम्म र क्रुसको मृत्युसम्म आफैलाई होच्याउनु भयो। तपाईँ र म जब स्वर्गीय ज्ञान र बुद्धि हामीमा आउँछ, हाम्रो स्वभाव येशू ख्रीष्टको जस्तै हुन्छ। यूहन्नाको 10 अध्यायको 10 र 11 पदमा उहाँले भन्नुभयो, म असल गोठालो हुँ। असल गोठालोले आफ्नो प्राण भेडाहरूको लागि अर्पण गर्दछ। म असल गोठालो हुँ, आफ्नो प्राण भेडाहरूको लागि उसले अर्पण गर्दछ। र यसरी तपाईँ र ममा येशू ख्रीष्टको स्वभाव भयो भने हामीमा त्यो ईश्वरीय ज्ञान, माथिबाटको ज्ञान हामीले प्राप्त गर्न सक्छौँ अनि परमेश्वरको महिमा हामीले हाम्रो जीवनबाट गर्न सक्छौँ। मैले सुरुमा पढेको थिएँ माथिबाटको ज्ञानको विषयमा लेखेको छु, तर जुन बुद्धि स्वर्गबाट आउँछ त्यो पहिलो शुद्ध र शान्तिप्रिय र कोमल हुन्छ, विचारशील हुन्छ, कृपापूर्ण हुन्छ, असल फलले भरिएको, पक्षपात रहित, कपट रहित, शान्ति कायम राख्नेहरूको शान्तिमा छर्छन्, शान्ति कायम राख्नेहरूले शान्तिमा छर्छन् र तिनीहरूले धार्मिकताको फसल बटुल्छन्। हामीले आज सुन्यौँ कि स्वर्गबाटको जो बुद्धि छ त्यो हामीले प्राप्त गर्नुपर्छ। हाम्रो जीवनमा परमेश्वरको ज्ञान र बुद्धिको महत्त्व छ। त्यो महत्त्वलाई बुझ्ने मात्रै होइन, त्यसलाई हामीले प्राप्त गर्न सक्नुपर्छ अनि हामी प्राप्त गर्न सक्छौँ। अनि प्राप्त गर्ने भनेको येशू ख्रीष्टलाई प्राप्त गर्ने हो, येशू ख्रीष्टलाई चिन्ने हो, उहाँलाई आफ्नो जीवन दिने हो। उहाँले स्याक्रिफाइस गर्नुभए जस्तो, उहाँले आफैलाई बलिदान गर्नका लागि तयार हुनुभएको जस्तो तपाईँ र म पनि जहाँ छौँ, जुन ठाउँमा छौँ, त्यसको निम्ति आफैले आफैलाई बलिदान गर्नका लागि तयारी हुनुपर्छ। अनि हामीले स्वर्गबाटको ज्ञान र बुद्धिलाई प्राप्त गर्न सक्छौँ र यसको महत्त्वलाई बुझेर हामी अगाडि बढ्न सक्छौँ। आज म यहीँ राख्न चाहन्छु। परमेश्वरले तपाईँलाई आशिष दिउन्, अनुग्रह गरून् अनि फेरि अर्को एपिसोडमा हामी भेट्नेछौँ। प्रभुको अनुग्रह तपाईँसँग सदैव बनिरहोस्, भइरहोस्। प्रभुको शान्ति र आनन्द तपाईँमा बनिरहोस्। जय मसीह।